दोकान जसको नाममा लाइसेन्स दिएको छ लाइसेन्स होल्डरले नै चलाउनु पर्छ र लाइसेन्स होल्डरले नचाहेर त्यसलाई सबलेट गरेको पाइयो भने त्यो लाइसेन्समाथि हामी कानुनी कारवाही गरिन्छ भनेर हामीले यहाँनिर राखेको छौँ। कानुनी कारवाही मात्र नभएर हामी त्यो सम्पूर्ण रूपले उहाँको लाइसेन्स चाहिँ रद्द गरिदिन्छौँ। त्यो लाइसेन्सहरू चाहिँ सबलेट गरेर आफूले नचाहेर अरूलाई दिइरहेको, अनि एउटा मान्छेको धेरैवटा लाइसेन्स, अनि यहाँ चाहिँ अब व्यापार भयो, व्यापारमाथि पनि अझै व्यापार भयो, किनकि हामी उहाँहरूलाई दोकान चलाउने उहाँहरूलाई दुःख छ, साँच्चै अब उहाँ आफ्नो सेल्फ सस्टेन गर्ने भन्ने विचार लिएर हामीले उहाँलाई लाइसेन्स दिएको। तर त्यो लाइसेन्स चाहिँ उहाँहरूले के गर्यो भने कसैलाई किरायमा दियो। लाइसेन्स प्राप्त गरेको मान्छेले दोकान चलाउँदाखेरि आफू स्वयं बस्नु पर्ने दोकानमा, अर्थात् आफू छैन भने आफ्नो घरको कोही पनि फ्यामिली मेम्बर हुनुपर्ने, यो प्रोभिजन छ। अनि यो प्रोभिजन त उहाँहरूले मेन्टेन गरेकै छैन। अब उहाँहरूले मुनिम पनि राख्न पाउँदैन लाइसेन्स होल्डरले। यो अलरेडी स्ट्यान्डिङ नर्म्स हो, स्ट्यान्डिङ कानुन हो। र यसैले गर्दा पनि अब कुनै पनि दोकानमा कसैले पनि मुनिम राखेर पनि आफ्नो दोकान चाहिँ चलाउन पाउँदैन। र यी सबै कुराको कानुनले सिक्किमलाई सबै कुराहरू बचाएर राखेको छ, सिक्किमे जनतालाई बचाएर राखेको छ, सिक्किमको गरिमालाई बचाएर राखेको छ। तर यति हुँदाहुँदा पनि यो चाहिँ कार्यान्वयन नभएको कारणले गर्दा चाहिँ आज मलाई यो जुन अब जिम्मा दियो, यो डिपार्टमेन्ट जिम्मा दियो र डिपार्टमेन्ट जिम्मा दिएको मुताबिक चाहिँ मैले कानुनले डिपार्टमेन्ट कसरी चल्दैछ र कानुनको मुताबिक चाहिँ डिपार्टमेन्ट चाहिँ चलाउनु पर्छ भन्ने हेतु लिएर आज यो हामी गरिरहेका छौँ। र अब चाँडै हामी विभिन्न सहर बजारहरूमा हामी जान्छौँ र हामी चेक गर्छौँ, हाम्रो विभागीय अफसरहरू जान्छ, चेकिङ हुन्छ र चेकिङ हुँदा चाहिँ यसरी सबलेट गरेको र यो कानुनले जति लाइसेन्सको कानुनमा उहाँले जति चिजको सुविधा उहाँले पाउनु भएको छ त्यति मात्र उहाँले गर्न पर्यो। र यो हामीले सोचेर चाहिँ आज तपाईँलाई बोलाएको र सिक्किममा चाहिँ अब हामी लाइसेन्स सबलेट गर्न नदिने अनि सिक्किमले पनि सबलेट गरेका लाइसेन्स होल्डर छ उहाँहरूले आफै आएर लाइसेन्स सरेन्डर गरिदिनु भयो भने चाहिँ हामीलाई बडो सुविधा हुन्छ। हकर लाइसेन्स चाहिँ त्यो पुरानो सिस्टममा थियो। हकर्स भन्नु मतलब चाहिँ आज यहाँ व्यापार गर्नु, भोलि अर्को सहरमा, किन थुप्रै हाटै पछि गएर हकर्स गर्थ्यो नि, उसले त जङ्गामा पुरा लोड लगेर होइन, गाडीमा लोड लगेर उहाँले जहाँ जहाँ हाट लाग्छ त्यहाँनिर उहाँले ट्रेड लाइसेन्स, त्यहाँनिर उहाँले दोकान थाप्थ्यो, त्यसलाई चाहिँ हकर लाइसेन्स भनिन्थ्यो, हक होइन। तर अब अहिले चाहिँ भने अब सिक्किममा त्यस्तो हकर अर्थात् हाट हुँदैन, सबै ठाउँ एकै दिनको हाट हुन्छ। र त्यसले गर्दा चाहिँ अब यो हकर लाइसेन्स पनि अब हामी बिस्तारै बिस्तारै हामी यसलाई पनि हामी एमेन्डमेन्ट गरेर हकर लाइसेन्स अब बन्द गरेर त्यसलाई पनि हामी ट्रेड लाइसेन्समै हामी परिणत गर्न कोसिस गर्दैछौँ। किनकि अब हकर छैन भने किन हकर राख्नु होइन। बजारमा हामीले बिजनेस सेन्टर हामीले राखेका छौँ है, बिल्डिङहरू बनाएको छौँ, घर बनाएको छौँ, त्यहाँ हामीले एलटमेन्ट दिएको छौँ। दोकान चलाउँछु भनेर उहाँले हामीले एप्लाई गरेको छ, उहाँको नाम हामीले दोकान दिएको छौँ, त्यहाँ पनि उहाँले आफ्नो दोकान नचलाएको छ, त्यो पनि सबलेट गरेको छ, त्यो दोकानहरू पनि सबलेट गरेको छ। र अब त्यो दोकान सबलेट गर्ने मान्छेलाई पनि हामी कारवाही गर्छौँ, किनकि यहाँ हामीले यसको एग्रिमेन्टमा उहाँले सबलेट गर्न पाउँदैन, बेच्नु पाउँदैन, सबै दिएको छ। र अब हामी यो पनि हामी हेर्दैछौँ। र अब यदि त्यो सबलेट गरेर अर्थात् कसैलाई दिएर त्यो दोकान चाहिँ कसैलाई दिएको छ भने त्यो जसमा चलाउँदै गरेको मान्छेकोमा सिक्किमको कागजपत्र छ, सीओआई छ, सिक्किम सब्जेक्ट छ, डोमिसाइल छ होइन, पर्चा छ, आरसी छ, whatever it is, either 26 April 1975 देखि उताको कुनै पनि सरकारी कागजपत्र, कुनै पनि एउटा डकुमेन्ट ल्यायो भने उहाँले हामी त्यो जसले चलाउँदै गरेको दोकान छ त्यसैको नाममा दिने, हामी सबलेट गरेर हामी त्यो पनि हामी काट्छौँ। किनकि उहाँहरूले त्यो पहिला दोकान थाप्दै उहाँले भनिसकेको छ, उहाँले एग्रिमेन्टमा उहाँले साइन गरिसकेको छ कि मैले सबलेट गर्नु पाउँदिनँ भनेर उहाँले गरिसकेको छ। भनेपछि अब दोकान पनि उहाँले सबलेट गरेको गर्दा चाहिँ अब त्यो पनि हामी बन्द गरिदिँदैछौँ। यो पनि तपाईँको मार्फत उहाँहरूलाई जानकारी दिन चाहन्छु।